तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल चैत्रको महिनामा चैत्रको 1 गतेदेखि लगेर चैत्रको अन्तिमसम्मको समय अवधि भने के कस्तो रहला त? सूर्य, शनि, चन्द्रमा अनि शुक्रको यो संयोगले तपाईको जीवनहरूमा सुख, शान्ति, समृद्धि र तपाईको जीवनहरूका हरेक अधुरा बाटाहरूलाई परिपूर्णतामा बदल्न सक्ने यो पावन महिना रहेको छ। जुन चैत्रको महिनामा तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रहरूमा राम्रो हुँदैछ त? कुनै 10 क्षेत्रहरू कुन कुन क्षेत्रमा राम्रो हुँदैछ र सावधानी अपनाउनु पर्ने 5वटा कुन कुन क्षेत्रहरू रहेका छन्, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै च्यानलमा अन्तिमसम्म कृपया तपाईहरूलाई भने अवश्यमेव बताउँदै जानेछु। कृपया तपाई पनि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले माता लक्ष्मीको कृपा र भगवान सूर्यनारायणको कृपा अवश्यमेव बनिरहेकोस्, रहिरहेकोस्। र यहाँ पावन योग बनिरहेको छ सूर्य अनि त्यस्तै गरेर शुक्रको युतिले लक्ष्मी नारायण योगको आगमन, त्यस्तै गरेर सूर्य अनि साथसाथै शनिको योगले केही दुर्योग बन्ने गर्दछ र कुनै पद प्रतिष्ठामा प्राप्ति भएका व्यक्तिहरूले अलिकति मान सम्मानहरू अलिकति कमी हुने योगहरू बन्दैछ भने अन्य साधारण व्यक्तिका लागि भने यो महिना भने एकदम राम्रो रहेको छ। आर्थिक हिसाबले भने यो महिना भने अत्यन्त लाभदायक सिद्ध हुँदैछ मित्र अनि महानुभावहरू। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो महिना भने अर्थ लाभ र प्रगतिको महिनाको रूपमा पनि हामीले हेर्ने गर्दछौँ। र वार्षिक राशिफललाई चर्चा गर्दै जाने हो भने 2082 सालको सबैभन्दा उत्कृष्ट अनि सबैभन्दा लाभदायक राशि यानि महिनाको रूपमा पनि हामीले लिने गर्दछौँ। चैत्रको महिनालाई एकदम शुभ रहेको छ, एकदम लाभकारी सिद्ध भने तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई विशेष गरेर रहनेछ। अब आउनुहोस् कुन कुन क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ भन्ने विषयतिर म अगाडि बढ्दैछु, जुन भने बुँदागत हिसाबले बताउँदैछु। सबैभन्दा पहिलो रहेको छ अर्थलाभको क्षेत्रहरू। आर्थिक दृष्टिले भने निकै सबल रहनेछ र भने आकस्मिक धनलाभको योगहरू पनि यो चैत्रको महिनामा तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर रहिरहने गर्दछ। अथवा अर्थ उपार्जनको लागि, काम कारोबार क्षेत्रहरूको लागि, व्यापार वैदेशिक यो कार्यहरूको लागि भने यो महिना तपाईँको लागि उच्च सफलतादायक महिनाको रूपमा पनि विशेष गरेर उपलब्ध रहेको छ अथवा रहेको छ। दोस्रो नम्बरमा रहेको छ कार्य सफलता। रोकिएका अथवा अड्किएका कामहरू पुनः सुचारू भई सफलतापूर्वक पनि सम्पन्न कामहरू बन्नेछन् र तपाईँका अधुरा कामहरू, तपाईँका अधुरा कार्यहरू, तपाईँका अधुरा सोचहरू, अधुरा कार्यहरू भने जुन चैत्रको महिनामा पूर्णतामा बदलिने एउटा सफल महिनाको रूपमा पनि हामीले विशेष गरेर चैत्रको महिनालाई हामीले लिने गर्दछौँ। एकदम शक्तिशालीको रूपमा पनि विशेष गरेर योगहरू बनिरहेका छन्, जसले तपाईँको जीवनहरूमा भने सफलता, धनलाभको स्थिति भने विशेष गरेर बनिरहनेछ। अब रह्यो तेस्रो नम्बरमा रहेको छ व्यापारमा वृद्धि अथवा तपाईँको कार्यक्षेत्रहरूमा वृद्धि हुने। पढाइ लेखाइ गरेका व्यक्तिहरूलाई पढाइमा वृद्धि, धनको कारोबार गरेका व्यक्तिहरूलाई धनमा वृद्धि, विदेश भएका व्यक्तिहरूलाई विदेशहरूबाट पनि एउटा राम्रो कामहरू प्राप्ति गर्ने अथवा वृद्धि हुने योगहरू बन्छ भने आफ्नो कार्य, व्यवसाय र व्यस्तता कुन रूपमा कसरी बढिरहेको छ त्यही हिसाबले पनि तपाईँको अझै व्यस्ततामा पनि अझ वृद्धि भएर जाने गर्दछ भने राम्रो प्रगति र राम्रो सोचहरू भने अवश्यमेव बनिरहनेछ र व्यापारहरूमा वृद्धिको योगहरू बनिरहेको छ। उद्योग र व्यवसाय सुरु गरेका व्यक्तिहरूलाई भने राम्रो रहनेछ भने र योजना बनाइरहेका अथवा उद्योगहरू भए व्यवसायहरू सञ्चालन गरेर म अगाडि बढाउँदैछु भनेर एउटा योजना बनाइरहेका व्यक्तिहरूलाई पनि यो समय भने एकदम अनुकूल रहेको छ। जस्तै मेसिनरी सामग्रीहरू, घर जग्गा जमिनको कारोबारहरूलाई विशेष गरेर लाभकारी अनि उच्च सफलतादायक पनि विशेष गरेर महिनाको रूपमा पनि रहेको छ। अब अर्को नम्बरमा रहेको छ ऋण मोचन। नियमित आम्दानीमा वृद्धि हुनाले पुराना कर्जा तथा सापटलाई घटाउन सरल हुनेछ अथवा आर्थिक हिसाबले मजबुत भएको कारणले गर्दा तपाईँको ऋण कर्जा जो जति रहेको थियो ती कुराहरूलाई भने अब तपाईँले मोचन गर्ने अथवा ऋणहरूलाई बिस्तारै घटाउँदै जाने योगहरू, आफूमा भएको भारहरू कम हुँदै जाने योगहरू पनि बनिरहेको छ। ऋण मोचन योगहरू पनि बनिरहेको छ, जसले कर्जाबाट अथवा सापटीलाई पनि विशेष गरेर तपाईँले घटाउन सक्नुहुनेछ। शैक्षिक प्रगति, शिक्षाहरूमा पनि तपाईँको दिगो रूपमा प्रगतिको लाभ हुनेछ अथवा चैत्रको महिना विशेष गरेर शुभ रहिरहेको छ। विद्यार्थीहरूका लागि अध्ययन र लेखनमा राम्रो प्रगति हुनेछ भने प्राविधिक क्षेत्रमा अध्ययन गरिरहेका, IT, electronic अनि टेक्निकल क्षेत्रमा अध्ययन गरिरहेका व्यक्तिहरूलाई पनि विशेष लाभ हुने र शिक्षामा विशेष गरेर लाभ प्राप्ति हुने, जसले ज्ञान बढ्ने, बुद्धि बढ्ने र विचार शक्ति भने तीक्ष्ण हुँदै जाने र नयाँ परिवर्तनको बिगुललाई फुक्न सक्ने योगहरू पनि बनिरहेको छ। शैक्षिक क्षेत्रहरूबाट पनि ठुलो प्रगति प्राप्ति हुनेछ। अब लगानीका नयाँ अवसर, पढाइ लेखाइका नयाँ अवसर, तपाईँको जीवनहरूमा पनि विशेष गरेर प्राप्ति हुँदै जानेछन्, जसलाई हामीले नयाँ अवसरको टपिक्सले पनि हामीले बुझ्ने गर्दछौँ। लगानीका नयाँ ढोकाहरू खुल्दै जानेछन् भने नयाँ कार्य प्राप्तिको योगहरू पनि प्राप्ति बनिरहेको छ अथवा नयाँ काम खोजिरहेका व्यक्तिहरूले पनि काम प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ, एकदम शुभ रहेको छ। अब रह्यो वैदेशिक यात्रा, विदेशसँग सम्बन्धित कुनै पनि म विदेश जान्छु अथवा विदेशको लागि प्रोसेसहरू अगाडि बढ्दछु भन्ने जस्ता एउटा यी कार्य गरिरहेका व्यक्तिहरूलाई के कस्तो रहनेछ भन्दा विदेश जाने सोचेकाहरूका लागि भने यो महिनामा नै शुभ साहित्यको योगहरूको पनि विशेष गरेर योगहरू बनिरहेको छ र साथसाथै विदेशमा भएका व्यक्तिहरूलाई पनि अन्य महिनाको तुलनामा यो महिनामा आर्थिक हिसाबले पनि एकदम राम्रो बनिरहनेछ। अब रह्यो पारिवारिक सुखको पक्षलाई। पारिवारिक सुखहरू घर परिवार तथा आफन्तजनहरूबाट पनि सहयोग मिल्नेछ भने दाम्पत्य जीवन व्यक्तिहरूको एकदम सुखमय बन्नेछ, आनन्दमय प्राप्ति बन्नेछ र पारिवारिक सुखहरू तपाईँले पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो मान सम्मानको क्षेत्रहरू। सामाजिक कार्यमा सक्रियता बढ्ने र मान प्रतिष्ठाहरूमा वृद्धि हुँदै जानेछ। समाज परिवर्तनको लागि, समाजमा एउटा जड रूपमा रहेको तत्त्वलाई हटाउनको लागि एउटा तपाईँले लिएको एउटा बुलन्द रूपमा उठाइरहेको एउटा आवाजले गर्दा तपाईँले एउटा समाज परिवर्तन हुने गर्दछ, जसले परिवर्तनको लागि मुख्य भूमिका खेलेको व्यक्ति भनेर तपाईँलाई पनि एकदम प्रतिष्ठाहरू प्राप्ति हुनेछ। सबैले एउटा तपाईँलाई मान्नेछन्, मान्य गण्य पुज्ने एउटा ठुलो व्यक्तिको रूपमा रूपान्तरित हुन सक्नुहुनेछ। अब रह्यो सृजनात्मक क्षमताहरू, कलात्मक क्षमता, सृजनात्मक क्षमता र नेतृत्व गर्ने क्षमताहरू व्यक्तिहरूमा विशेष गरेर बढ्नेछ। कला क्षेत्र, साहित्य क्षेत्र र सङ्गीत जस्ता सृजनात्मक क्षेत्रहरूमा रुचि भएका व्यक्तिहरूलाई रुचि अझै बढ्ने र त्यहाँमा कार्य गरिरहेका व्यक्तिहरूलाई विशेष गरेर सफलता प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। त्यसैले तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने चैत्रको महिना भने तपाईँको लागि वरदान साबित रहनेछ, तपाईँको लागि एउटा उन्नत महिना रहनेछ, तपाईँको लागि एउटा सफलताको महिनाको रूपमा पनि यो चैत्रको महिना विशेष गरेर रहनेछ। अब सावधान रहनुहोला, यी पाँचवटा क्षेत्रहरूमा तपाईँले विशेष गरेर सतर्क रहनुपर्दछ, सावधान रहनुहोला। पहिलो रहेको छ स्वास्थ्य समस्या। महिनाको उत्तरार्धमा भने पित्त प्रवृत्तिमा रोग तथा पेट सम्बन्धी समस्याहरूले सताउन सक्छ र खानपानमा विशेष गरेर सजग रहनुहोला। यति महिनाको पूर्वार्धमा भन्नाले जुन चैत्रको 15 गतेसम्मको समय अवधिलाई पूर्वार्ध भनेर भनिन्छ, यो पूर्वार्धको समयमा केही स्वास्थ्यहरूमा गडबडी रहन सक्छ। त्यसैले उच्च जुन कसरत, जुन शारीरिक आयाम व्यायामलाई गर्दै अगाडि बढ्नु र खानपानमा विशेष गरेर विचार पुर्याउनु भयो भने शरीरलाई तन्दुरुस्त र स्वास्थ्यलाई स्फूर्तिवान पनि बनाउन सक्नुहुनेछ। खर्चमा वृद्धि, आम्दानी बढे पनि विलासिताका वस्तु तथा यात्राहरूमा खर्च पनि सोही अनुपातमा बढ्ने सम्भावना देखिन्छ। आय आर्जनको क्षेत्र त बढिरहेको छ, धन पैसाहरूको क्षेत्र त बढिरहेको छ, तर पनि आय आर्जन धन पैसा भयो भन्दैमा धेरै फजुल खर्च गर्यो भने के हुन्छ त, धेरै पनि के हुन्छ त, अति सर्वत्र वर्जयत भनेर भनिएको छ। जहाँ अति हुन्छ त्यहाँ वर्जित गर्नुपर्ने हुने गर्दछ। त्यसैले खर्चलाई पनि विशेष गरेर केही अनुपातमा भने नियन्त्रण भने अवश्यमै राख्नुपर्नेछ। आँखासँग सम्बन्धित समस्या, आँखा दुख्ने वा दृष्टि सम्बन्धी समस्याहरू व्यक्तिहरूमा विशेष गरेर देखिन सक्दछ। त्यसैले अलिकति चम्किलो चिजहरू, चम्किलो वस्तुहरू र इलेक्ट्रिसियन व्यक्तिहरूले अलिकति सजग अनि सावधानी रहनुहोला। त्यस्तै गरेर लाइट प्रोटेक्ट अनि चस्माहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। मानसिक चञ्चलता, मनमा एकाग्रताको कमी र चञ्चलता बढ्नाले निर्णय लिन केही कठिन हुन सक्दछ। त्यसैले यो समयमा ठुला निर्णयहरू पनि नलिनुहोला, तपाईँको लागि जो घातक सिद्ध हुनेछन् भन्ने कुरा पनि रहेको छ भने सहयोगीबाट पनि धोका प्राप्ति गर्न सक्नुहुनेछ अथवा आफ्ना कमी कमजोरीको फाइदा उठाउन खोज्नेहरू सक्रिय हुन सक्छन्। त्यसैले गोप्य कुराहरूलाई कुनै पनि व्यक्तिहरूलाई साझा भने अवश्यमेव नगरिदिनु होला। यति चिजहरूबाट बच्नुभयो भने तपाईँहरूका हरेक क्षेत्रहरू, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, अध्ययन क्षेत्र, सन्तान क्षेत्र, भाग्य क्षेत्र, विदेश क्षेत्र, आय आम्दानीका क्षेत्रहरू भने तपाईँको लागि समुन्नत रूपमा सफलताजनक हुनेछन्, उत्साहजनक हुनेछन् र तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुनेछ। सौभाग्य र सफलता प्राप्ति र धनलाभ र अनि अर्थ आर्थिक हिसाबले पनि एकदम सम्पन्नता, परिपूर्णताको प्राप्ति गर्ने यो पावन महिनाको रूपमा पनि हामीलाई जुन चैत्रको महिना निक्लेको छ र चैत्रको महिनामा भने तुला राशि भएका व्यक्तिहरूले भने नयाँ यात्रा, नयाँ विचार, नयाँ ज्ञान र नयाँ ठाउँको परिभ्रमणले गर्दा तपाईँको जीवनहरूमा एउटा नयाँपनहरू विशेष गरेर छाउनु पर्दछ। पुरानो बातलाई, भौतिकवादलाई छोडेर, म र मेरोलाई छोडेर हामी र हाम्रो भन्ने भावना तपाईँभित्र जाग्नु पर्दछ। तब मात्रै हामी नयाँ भएको तब आभास हुने गर्दछ। नत्र म र मेरो भन्ने जबसम्म शब्द रहन्छ नि त्यहाँमा भने अहङ्कारको भावना उत्पन्न हुने गर्दछ। त्यसै कारणले गर्दा तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदम सफलतादायक, उत्साहप्रदायक महिनाको रूपमा पनि विशेष गरेर रहेको छ भन्दै आजको विशेष गरेर पावन प्रस्तुतिबाट बिदा हुन्छु।